स्वागत छ सोताङ अनलाइन टिभीमा र हाम्रो धरान उपनगरपालिका वार्ड नम्बर 5 का प्रतिनिधि निर्वाचित हाम्रो आदरणीय अध्यक्ष मनप्रसाद लिम्बूज्यूलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर।
नमस्ते नमस्ते।
विशेष गरेर नि यहाँ के भइरहेको छ, यहाँ यत्रो चाहिँ नि मान्छेहरूको चाहिँ जमघट भइरहेछ, यो खोलाइभरि भइरहेछ, खास यो यथार्थ के भएको हो, के को लागि प्रश्न दिनुहोस् न है।
यो चाहिँ तपाईँको अस्तिको दिन 16 गते बेलुका आएको यो अविरल वर्षाको कारणले गर्दाखेरि यो धरान 15 र धरान 5 मा पर्ने यो बगरकोटको पक्की पुल एकदम जोखिममा रहेको होइन। रहनु त यो वर्षभन्दा पनि अगाडि पनि अलिकति सङ्केत त आएकै हो यहाँनिर। त्यो सङ्केत आएको अनुसार कार्यपालिका हलमा नि यो आवाज आएकै हो होइन। अब निकायहरूमा पनि यो खबरहरू पुगेकै हो, तर पुगे पश्चात चाहिँ झन् अस्तिको दिनको यो अविरल वर्षाको कारणले चाहिँ यो पक्की पुललाई चाहिँ एकदम जोखिममा परेको हुनाले हिजो मेयर साहब आउनुभयो, यहाँनिर अनुगमनमा आउनुभयो। अनि हामीले हेऱ्यौँ, मेयर साहबसँग हेऱ्यौँ होइन। हेरेपछि चाहिँ मेयर साहबले चाहिँ यो हामीले चाहिँ अब निकायलाई चाहिँ मुख ताकेर बस्दाखेरि यो कहिले हो कहिले हो सम्भव छैन। अब जे अब यो स्थायी रूपले होइन, दीर्घकालीन रूपले नभए पनि अर्ध दीर्घकालीन भए तापनि अर्धकालीन भए तापनि यो श्रमबाट चाहिँ केही न केही रोकथाम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मेयर साहबले आज यहाँ श्रमदान अभियान बोलाउनु भयो। र त्यही अनुसार चाहिँ उहाँको स्ट्याटस र उहाँको खबर हामीले हेरेपछि हामी वार्ड नम्बर 5 को जनप्रतिनिधिहरूले पनि हामीले सल्लाह गरेर हामी पनि हाम्रो धरान 5 का वासीहरूलाई चाहिँ यो श्रमदानमा सहभागी गराउनलाई चाहिँ हामीले निम्तो दिनुपर्छ र बोलाउनुपर्छ भनेर हामीले 23वटा टेलोहरूलाई मैले फोन गरेँ होइन, उहाँहरूलाई जानकारी दिएँ। र स्थानीय सङ्घ संस्थाका हामीले भेटेको जति सबैलाई चाहिँ उहाँहरूलाई पनि यो श्रमदानमा आइदिनु होला भनेर हामीले निम्तो दियौँ र फोन गऱ्यौँ। हाम्रो आमा समूह यो तल देउरालीका आमा समूह आज धेरै आउनुभएको छ होइन, उहाँहरूलाई पनि हामीले जानकारी दियौँ र हाम्रो वडा सदस्य सबैलाई भ्याउने जतिलाई चाहिँ हामीले चाहिँ यहाँनिर दियौँ। र विशेष गरेर सुनितालाई चाहिँ आज यो श्रमदान रहिन्जेलसम्म चाहिँ यहीँ खट्नु भनेर मैले सुनितालाई भने। अनि आज हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 19 का वडा सदस्य जसरा थलङको पनि मृत्यु भएको हुनाले आज नगरपालिकामा चाहिँ शोक बिदाको घोषणा गर्नुपर्ने काम पनि थियो।
ए
अनि हामी वडा अध्यक्षहरू नगरपालिका पनि गयौँ र त्यहाँनिर चाहिँ शोक कार्यक्रम भयो। अनि त्यो भइसकेपछि यहाँ आएँ। अनि त्यो सकेपछि फेरि मसाने खोला तपाईँको यो पहिला बनेको कलभर्ट चाहिँ होचो र सानो भएको हुनाले त्यहाँनिर चाहिँ खोला चाहिँ तपाईँको पुलदेखि माथिबाट बग्ने भएको हुनाले त्यो पुललाई चाहिँ मर्मत गर्ने र त्यसलाई व्यवस्थापन कसरी गर्ने भनेर एउटा व्यापक आज छलफल थियो। अनि त्यहाँ पनि म पुगेँ। अनि यहाँ पनि श्रमदानमा पनि एकछिन आएँ। अनि र अहिले पनि त्यो कार्यक्रम दुइटै कार्यक्रम सकेर म यहाँनिर आएको छु। अब तपाईँहरूले देखिराख्नु भएको छ यो पारिपट्टि यो अब यो पुल होइन, अब यो तपाईँको यो कटान तपाईँको लगभग लगभग 20 फुटभन्दा पनि बढी हाइट कटान भएको छ। यहाँदेखि उता मानिस मानव बस्ती बसेको छ। त्यसले गर्दाखेरि आजको यो श्रमदानले चाहिँ यसलाई चाहिँ एउटा निकायसम्म जाने समय मिल्छ र केही न केही रोकथाम हुन्छ। रोकथाम भएपछि निकायमा हामीले खबर गर्नु पाइयो, जानु पाइयो होइन। अनि त्यसलाई चाहिँ के न के हुन्छ भन्ने उसले चाहिँ आज यो श्रमदानबाट यो बगरकोटको पक्की पुललाई चाहिँ जोगाउने चाहिँ यो अभियान भइरहेछ। र तपाईँहरूले पनि यो मिडियाहरू सम्पूर्ण साथीहरू तपाईँहरू आइदिनु भयो, यो बगरकोटको यो पुलको अवस्थाहरू तपाईँले खिचिदिनु भयो, त्यसलाई प्रचार प्रसार गरिदिनु भयो। अझ पनि यो पुललाई बचाउनको लागि झनै धेरै नै श्रमदाताहरू आइदिनु होला, सहयोग गरिदिनु होला भन्न म चाहन्छु। र यो पुल भत्कियो भने तपाईँको धरान 15 र धरान 5 मा मात्रै घाटा छैन र धरान उपमहानगरपालिकालाई पनि घाटा छ र राज्यलाई पनि घाटा छ। तपाईँको अब यो त
कति कति हजार सयले चाहिँ यो प्रयोग गर्छ यो पुललाई?
लगभग लगभग यो तपाईँको अब बन्दाखेरि त्यतिखेर बन्दाखेरि लगभग यो 7 करोडको पुल हो होइन। अब 7 करोडको पुल हो। यहाँनिर चाहिँ तपाईँको यो पुलले चाहिँ धेरै मानवले लगभग लगभग यो त तपाईँको यहाँ हाम्रो 5मा मात्रै लगभग 4000 घरधुरी छौँ होइन, 4000 घरधुरी छौँ।
कति मानवले प्रयोग गर्छ, कति मान्छेले प्रयोग गर्छ?
तपाईँको अब 4मा होला तपाईँको त्यस पछाडि अब पानमाराको 6 नम्बर वडा पनि यहीबाट हिँड्छन्, केराबारी जाने, याङसिला जाने मान्छेहरू पनि यहीबाट तपाईँको शुक्रबारै पछि अब तपाईँको सुँगुर बाख्राहरू सागसब्जीहरू हिँड्ने तपाईँको यत्रो बस्तीहरूमा कलेजहरू हस्पिटल जाने बाटो यो एकदम उपयोगी हजारौँले प्रयोग गर्ने यो पुल हो।
4000 हजारौँले प्रयोग गर्छ यो।
त्यसले गर्दाखेरि यो चाहिँ बचाउ अभियानमा हामी सबै चाहिँ एकजुट भएर बचाउनुको लागि चाहिँ लागि पर्नुपर्छ भन्ने चाहिँ म चाहन्छु।
सर, अन्तिममा एउटा क्वेसन गर्न चाहन्छु कि अब यो धरान उपनगरपालिकाका प्रमुख हर्क साम्पाङ मेयरज्यूले श्रमदान यसरी गरिरहँदा केही व्यक्तिहरूले यो केही होइन, यो स्टन्ट हो भन्छ, यसबारेमा चाहिँ तपाईँ के भन्न चाहन्छ?
हजुर,
आफ्नो स्पष्ट धारणा बताइदिनुहोस् न।
होइन, अब यो मेयर साहबको कामलाई विरोध गर्नु पनि मेयर साहबलाई पोइन्ट हो, किनभने प्रचार प्रसार त भयो नि कम्ती सबैजना चाहिँ अब सहमति नहोला, विरोध गर्नु पनि एउटा राम्रो हो म भन्छु, किनभने उहाँ चाहिँ जति विरोध गर्नुहुन्छ उहाँको चाहिँ नि त्यो जरा जति गाडिन्छ क्या, डर हुन्छ, उहाँको जग बलियो बन्छ, परिपक्व हुन्छ, अनि उहाँले काम गर्नु छोड्नु हुँदैन, विरोध गर्नेले विरोध गर्नु छोड्दैनन् होइन।
जसरी पनि हो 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 परिपक्वता हुँदै जाने अझै।
तर राम्रो कामलाई चाहिँ राम्रो चाहिँ हामी जसले पनि भन्नु सक्नुपर्छ, एउटा मानवता भएपछि होइन।
त्यो दल यो दल भन्नु भएन।
यो र त्यो भन्नु भएन, खुट्टा तान्ने, अब विरोधै मात्रै गरेर कोठामै मात्रै बस्ने, विरोधै गरेर मोबाइल मात्रै चलाएर बस्ने भयो भने त यो त काम हुँदैन नि त।
हो त,
श्रमदानबाट बनेको जुनै पनि योजनाहरू पक्की र राम्रो पनि हुन्छ, किनभने आफ्नो मेहनत गएको हुन्छ, आफ्नो परिश्रम गएको हुन्छ, त्यसले गर्दाखेरि माया बढ्छ होइन।
हो हो
श्रमदानमा जुट्दाखेरि अब निरोगी पनि हुन्छ, स्वस्थ पनि हुन्छ, एक आपसमा चिनजानाको नाता सम्बन्ध पनि बढ्छ होइन। यो चाहिँ एउटा देशको मात्रै नभएर चाहिँ राज्य विश्वमा एउटा यो त सन्देश पनि जान्छ के, श्रमबाट गरियो भने चाँडो पनि हुन्छ। फेरि कुनै योजना नि सुरु हुन्छ कि सुरु हुन्छ।
यो बजेटिङ भएको कहिले हुन्थ्यो हुन्थ्यो है।
अब यो त अब यतिखेर तारजाली माग्नु पर्थ्यो, उता निवेदन लेख्नु पर्थ्यो, कहाँ जानु पर्थ्यो, हो कि होइन? ल भन्नु न।
हो त, त्यतिसम्म पकाइसक्थ्यो होला।
अब निकायमा जान भने तपाईँ नै भन्नु न, अहिले त्यो परिवर्तन मार्गको एउटा ड्रेन एजिङ वाल बन्नुपर्ने होइन, कति दिन भइसक्यो तपाईँ कुदेको, खै तपाईँले काम सुरु गर्नै भएको छैन।
हो हो त, हो खै त पेपर दिँदैन अहिलेसम्म। हो हो हो,
यो कानुन र विधिमा गयो भने त्यस्तो हो।
साह्रै लामो।
अब यो त्यसले गर्दाखेरि अब यो पुललाई बचाउनको लागि सङ्घीय सरकारबाट 1 करोड या पैसा परेको पनि हो योभन्दा अगाडि होइन।
हो हो
अब यो पुल विभागले चाहिँ फेरि दक्षिणमा 800 मिटर, उत्तरमा 500 मिटर गर्नु नदिएको कारणले गर्दाखेरि अब निकायले यहाँ उपभोक्ता समितिले यो काम अगाडि बढाउन सकेको छैन होइन।
हुन्छ, ल हुन्छ, तपाईँलाई धन्यवाद समयको लागि।
त्यस्तो हस् त, हस्, हुन्छ, हस्, धन्यवाद।
Thank you so much. हस्, thank you, धन्यवाद। हाम्रो श्रम यसरी भयङ्कर भइरहेको छ र हाम्रो स्थानीय प्रतिनिधि वडा अध्यक्ष मनप्रसाद लिम्बूज्यूले आफ्नो कुरा राख्नु भइसकेको छ। साँच्चै नै श्रमदान एउटा स्टन्ट होइन। आज बजेटिङमा भएको भए यो काम कहिले हुन्थ्यो हुन्थ्यो, तर यो आज तत्काल भइसकेको छ भन्ने कुरा चाहिँ सुनाउनु भएको छ। धन्यवाद।